डाक्टर साहब, मेरो बच्चालाई त जाडो भइरहेको हुन्छ, हामीलाई बच्चालाई त एकदम धेरै पसिना आइरहेको हुन्छ भन्छौँ। हाम्रोमा एउटा चाहिँ हाम्रो अनुपातमा हामी ठुलो मान्छेको जति बेजल मेटाबोलिक रेट भन्छौँ, जुन चाहिँ बस्दाखेरि हाम्रो जिउभित्र जति काम भइरहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो जिउको एनर्जी चाहिँ गइरहेको छ, त्यो चाहिँ बच्चाहरूको सानो जिउ अनुसारको धेरै काम भइरहेको हुन्छ। उनीहरूको बढ्नलाई, उनीहरूको सबै सिस्टम डेभलप हुनलाई धेरै काम भइरहेको हुन्छ, त्यही भएर उनीहरूको धेरै पसिना आउन सक्छ। तर त्यो हाम्रोमा चाहिँ कस्तो भन्दाखेरि बच्चालाई झन् बढी जाडो हुन्छ, चिसो लाग्छ भनेर हामी झन् धेरै लुगा लगाइदिने गर्छौँ। त्यसो हुँदाखेरि बच्चालाई बढी गर्मी हुने सम्भावना छ। त्यो कारणले गर्दाखेरि बच्चालाई हामीलाई जति जाडो भइराखेको छ या हामीलाई जति चिसो लागिरहेको छ त्यो अनुपातमा एक लेयर बढी, हामी बढी नै लगाउन भन्छौँ, तर एक लेयर मात्रै बढी लगाउने, यति नगर्ने कि एकदमै धेरै हामीलाई चाहिँ दुई लेयर मात्रै लुगा लगाइरहेछौँ तर बच्चालाई चाहिँ 8-10 जो लेयर लुगा लगाइरहेछौँ। कतिजना ओपिडीमा आउँदाखेरि बच्चाहरूको जाँच्दाखेरि लुगा फुकाल्दै सकिनुहुन्न। सो त्यो कारणले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै लुगा नलगाइदिने, वेदरको हिसाबले लगाइदिने। आजको मौसम कस्तो छ, कतिको चिसो छ, घाममा लाउँदाखेरि अलिकति लुगा फुकालिदिनु पर्ने जरुरी होला, त्यो गर्ने। सो त्यो यी कारणहरू होइन। त्यति गर्दाखेरि पनि बच्चालाई एकदमै अत्याधिक यति सबै लुगाहरू हामीले कम गराउँदाखेरि पनि अत्याधिक पसिना अझै पनि आइरहेको छ भनेदेखि चाहिँ एकचोटि डाक्टरको सल्लाह बमोजिम उपचार गर्नुपर्ने हुनसक्छ। किनभने यसमा चाहिँ मुटुको कारणले गर्दा पनि बच्चालाई धेरै पसिना आउन सक्छ, त्यस्तै गरेर थाइरोइडको समस्याको कारणले गर्दाखेरि पनि धेरै पसिना आउने हुनसक्छ। त्यसको लागि चाहिँ एकचोटि डाक्टरको लागि देखाउन उचित हुन्छ।